नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। गाउँपालिका राष्ट्रिय महासंघ कर्णाली प्रदेशको प्रथम प्रदेश अधिवेशन सम्पन्न। तीनै तहका सरकारबीच समन्वय र सहकार्य गर्नुपर्नेमा जोड। एमनेस्टी तथा मानवाधिकार विषयक एकदिने अनुशिक्षण कार्यक्रम सम्पन्न। मुलुकमा स्थायी शान्तिको वातावरण स्थापित गर्न सम्पूर्ण मानवको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा जोड। सल्यानमा लगातारको वर्षाले सडक हिलामे भएपछि आवजातमा यात्रुलाई शास्ति। ठेकेदारको व्यवस्थाले सडक हिलामे हुँदा शास्ति भोग्नु परेको स्थानीयको गुनासो। हिमपातका कारणले मुगुमा विद्यालय पठन पाठन र विकास निर्माणको काम प्रभावित बन्दै। लगातार हिमपातले विकास निर्माणको काम रोकिएको सब इन्जिनियर केसीको भनाई। अब खबर विस्तारमा। समृद्ध नेपालको आधार सुशासनयुक्त सक्षम स्थानीय सरकार भन्ने मूल नाराका साथ गाउँपालिका राष्ट्रिय महासंघ नेपालको आयोजनामा कर्णाली प्रदेशको प्रथम प्रदेश अधिवेशन शनिबार वीरेन्द्रनगरमा गरिएको छ। नेपालको संविधानले व्यवस्था गरेको स्थानीय सरकारको अवधारणालाई सार्थक तुल्याउन स्थानीय जनताको आवश्यकता र स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्न र सो क्षेत्रमा जनताको सर्वाङ्गीण विकास तथा समृद्धिलाई केन्द्रबिन्दुमा राखेर समग्र गाउँपालिका बीच साझा समस्याको समाधान हुने र आफ्नो अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ तत्कालीन गाउँपालिका विकास समिति महासंघको 2055 को विधानलाई रूपान्तरण गरी संवैधानिक व्यवस्था अनुसार गाउँपालिका राष्ट्रिय महासंघ नेपालको संविधानको संशोधित विधान 2074 को अङ्गीकार गरी गाउँपालिका महासंघको गठन गरिएको हो। कार्यक्रममा सिमता गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासंघ कर्णाली प्रदेशका संयोजक कविन्द्र कुमार केसीले समृद्ध नेपालको आधार र सुशासनयुक्त सक्षम स्थानीय सरकार भन्ने नाराले नेपालका सबै गाउँपालिका संगठित गराई स्थानीय सरकार सञ्चालन गर्ने एउटा सक्षम, विश्वसनीय र दिगो सत्ताका रूपमा रहने बताउनुभयो।
गाउँपालिका महासंघको परिकल्पनामा समृद्ध नेपालको आधार सुशासनयुक्त सक्षम स्थानीय सरकार भन्ने रहेको छ र यसको मिसन अथवा ध्येयमा गाउँपालिका राष्ट्रिय महासंघ नेपाल नेपालका सबै गाउँपालिकाहरूलाई सङ्गठित गराई स्थानीय सरकार सञ्चालन प्रवर्धन गर्ने एक सक्षम, स्वतन्त्र र विश्वसनीय दिगो संस्था हुनेछ। सम्पूर्ण गाउँपालिकाहरूको सशक्तिकरणको कुरा अनि क्षमता अभिवृद्धिको कुरा अनि यसै गरी साझा समस्याहरूको पहिचान र सोको निवारणको कुरा, हाम्रा उद्देश्यहरूमा संविधानको प्रभावकारी कार्यान्वयनको कुरा अनि यसै गरी समन्वय सहकार्यको कुरा र नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरा यसका उद्देश्यहरू रहेका।
साथै सम्पूर्ण गाउँपालिका सशक्तिकरण, क्षमता र साझा समस्याको पहिचान, संविधानको प्रभावकारी रूपमा कार्यान्वयन, समन्वय सहकार्यमा यसको नेतृत्वदायी भूमिका समेत रहने संयोजक केसीले बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संघ, प्रदेश र स्थानीय तह गरी तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री शाहीले स्थानीय सरकारमा कुनै पनि संरचना बिनैको जनप्रतिनिधि मात्र भएकाले जनताले अपेक्षा गरे अनुसारका काम हुन नसकेको बताउनुभयो। ढिलै भए पनि स्थानीय तहमा केही कर्मचारी र प्रशासनिक कार्यहरूको व्यवस्थापन हुन लागेको बताउँदै मुख्यमन्त्री शाहीले संविधानको मूल स्पिरिट अनुसार तीनै तहका सरकारबीच समन्वय र सहकार्य गर्नुपर्ने बताउनुभयो। कर्णाली प्रदेशको समग्र विकासका लागि प्रदेशका सबै स्थानीय निकाय र तहका जनप्रतिनिधिहरूले गम्भीर भएर छलफल र बहस गरी कर्णालीको समृद्धिका लागि योजना बनाई यसको सम्भावनाको खोजी नगरेसम्म कर्णाली प्रदेशको विकास नहुने भएकाले सबै तहका जनप्रतिनिधिहरू गम्भीर भएर लाग्नुपर्ने समेत मुख्यमन्त्री शाहीले बताउनुभयो।
फेरि पनि कर्णाली प्रदेशको समग्र विकासका लागि, कर्णाली प्रदेशको आर्थिक समृद्धिका लागि हामीले साँच्चीकै सबै निकायका सबै तहका जनप्रतिनिधिहरूले गम्भीरताका साथ सोच्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने कर्णाली प्रदेशको विकास कसरी सम्भव छ र कर्णाली प्रदेशको विकासका सम्भावनाहरू के हुन्, यसका बारेमा हामीले औपचारिक अनौपचारिक हामीले छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्नु छ। आर्थिक हिसाबले विपन्न कर्णाली प्रदेश, हामीले सम्पन्न बनाउनु छ। यो कर्णाली प्रदेशलाई सम्पन्न बनाउनका लागि, कर्णाली प्रदेशको गरिबी हटाउनका लागि हामीले औपचारिक अनौपचारिक व्यापक छलफल र बहस गरेर एउटा निचोडमा, एउटा निष्कर्षमा हामी पुग्नु छ। के छन् सम्भावनाहरू? कर्णाली प्रदेशको उज्जवल भविष्य के हो? यो उज्जवल भविष्यको एउटा पिक्चर हामी सबैलाई कर्णालीवासी जनतालाई देखाएर त्यो बाटोमा हामीले एकताबद्ध ढङ्गले सबै कर्णालीवासी आम जनतालाई, युवालाई लामबद्ध गरेर अगाडि नबढेसम्म कर्णाली प्रदेशको विकास सम्भव छैन।
उक्त अधिवेशनले नयाँ नेतृत्व छनौट गर्ने जनाइएको छ। कार्यक्रममा कर्णाली प्रदेशका 10वटै जिल्लामा रहेका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूको सहभागिता रहेको थियो। एमनेस्टी इन्टरनेसनल नेपाल लयर्स समूह 69 सुर्खेतको आयोजनामा एमनेस्टी तथा मानवाधिकार विषयक सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त अनुशिक्षण कार्यक्रमको प्रमुख अतिथिमा बोल्दै संस्थाका संस्थापक भानुभक्त भारतीले आफूहरू निरन्तर रूपमा मानवाधिकारको मूल्य र मान्यतालाई स्थापित गर्न लागि परेको बताउनुभयो। उहाँले मुलुकमा मानवाधिकारले स्थायित्व नपाएको भन्दै बेपत्ता आयोगको छानबिनको लामो समय बितिसक्दा पनि त्यसले कुनै प्रतिफल दिन नसकेको प्रति दुःख व्यक्त गर्नुभयो। स्थायी शान्ति स्थापना गर्नका लागि निर्माण गरिएका आधारभूत सम्झौताहरू प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। दिन प्रतिदिन मानवाधिकारको सूचाङ्क खस्कदो क्रममा रहेको बताउँदै उहाँले मुलुकमा स्थायी शान्तिको वातावरण स्थापित गर्न सम्पूर्ण मानवको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो।
मानव अधिकारका मूल्य र मान्यताहरू स्थापित हुने आधारहरू केही देखिँदैन। हरेक सूचाङ्क हेर्नुहोस्, प्रशासनिक सूचाङ्क, सुशासन दिने सूचाङ्क हेर्नुहोस्, खस्कँदो छ। आर्थिक अवस्था हेर्नुहोस्, खस्कँदो छ। सामाजिक अवस्था हेर्नुहोस्, खस्कँदो छ। र सबै किसिमका मूल्य र मान्यताहरू प्रतिदिन प्रतिदिन खस्कँदो अवस्थामा छ र सूचाङ्कले यही भन्छ कि मुलुकमा अब स्थायी शान्ति हुँदैन। फेरि पनि यो वा त्यो ढङ्गले कुनै न कुनै रूपमा फेरि अर्को क्रान्ति जन्मिने हो कि? के अर्को क्रान्ति जन्मिँदैमा सबै समाधान हुने हो र? के मुलुकमा मानव अधिकारको बहाली हुने हो त? अझै पनि हाम्रा अभियानहरू सक्रिय रूपमा रहौँ। मेचीदेखि महाकाली र मानव अधिकारका मूल्य मान्यताको कुनै सीमा छैन। विश्वव्यापी रूपमा मुलुकको अस्थिरतालाई शान्तिको बाटोमा लैजान यसका भरमग्दुर प्रयत्नहरू रहनेछन्, बढ्नेछन्। यस अभियानमा सम्पूर्ण रूपले पत्रकार, मानव अधिकारवादी, एमनेस्टी, सम्पूर्ण सबै किसिमको।
उक्त अनुशिक्षण कार्यक्रमको बारेमा बोल्दै एमनेस्टी इन्टरनेसनल नेपाल लयर्स समूह 69 सुर्खेतका संयोजक हरिलाल खड्काले एमनेस्टी नेपाल र एमनेस्टीकै वर्ष 2019 को कार्ययोजना अन्तर्गत नेपालभरि र विश्वभरि छरिएर रहेका नागरिकलाई मानवाधिकारको बारेमा आफूहरूले जानकारी दिँदै आएको बताउनुभयो। खड्काले मानवाधिकार के हो र त्यसको मूल्य मान्यताको कसरी स्थापित हुन्छ, मानवाधिकार हनन भयो भने त्यसको बारेमा कसरी आवाज उठाउने भन्दै सम्पूर्ण जात जाति वर्ग र समस्त व्यक्तिहरूलाई आफ्नो अधिकारको सुनिश्चित गराउने अभियानमा आफूहरू आबद्ध भएको समेत जानकारी दिनुभयो।
नेपालभरि र विश्वभरि जति पनि नागरिकहरू छन् सबैले मानव अधिकार के हो र मानव अधिकारको मूल्य मान्यता कसरी स्थापित हुन्छ र मानव अधिकार हनन भयो भने त्यसको बारेमा आवाज उठाउने यो विश्वव्यापी अभियानमा हामी आबद्ध छौँ। र विशेष गरी यो हाम्रो अभियान चाहिँ यो मानव अधिकार सम्बन्धी सचेत गराएर यहाँका सम्पूर्ण वर्गका सम्पूर्ण जात जाति लगायत समस्त व्यक्तिहरूलाई मानव अधिकारको बारेमा जानकारी गराएर उहाँहरूलाई आफ्नो अधिकारको सुनिश्चितता प्रदान गर्ने नै यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य हो, जस स्वरूप आज हामीले अनुशिक्षण कार्यक्रम आयोजना गरेका छौँ।
कार्यक्रमको अनुशिक्षण संस्थाका पूर्व संयोजक देवेन्द्र सेजुवालले दिनुभएको थियो। लगातारको वर्षाका कारण सल्यानको बनगाड कुबिन्डे नगरपालिकाको सल्ली बजारदेखि चौरजहारी जाने सडक हिलाम्मे हुँदा यात्रुलाई शास्ति भएको छ। सडकमा गाडी नचल्दा यात्रु हिँडेर आउजाउ गर्न बाध्य भएका छन्। कतिपय ठाउँमा बीच बाटोमै गाडी फसेपछि लामो समय हिँड्नुपर्ने बाध्यता समेत छ। सडक डिभिजन कार्यालय मार्फत स्तरोन्नति सुरु गरिए पनि ठेकेदारको व्यवस्थाले सडक हिलाम्मे हुँदा यात्रुले शास्ति भोगेका हुन्। काम गर्दा गर्दै बीचैमा छाडेर ठेकेदार सम्पर्कविहीन भएको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार सडकमै थुप्रिएको माटोले सडक हिलाम्मे बनेको हो। हिलाम्मे सडकका कारण यात्रु सहज रूपमा गन्तव्यमा पुग्न सकेका छैनन्। हिलोमा गाडी फस्दा यात्रु एकै ठाउँमा लामो समय बस्न बाध्य हुँदै आएका छन्।
ठेकेदारले गरेको लापरवाहीमा सम्बन्धित निकायले चासो नदिँदा सडक वर्षा भएमा हिलाम्मे र घाम लागेको बेला धुलाम्मे हुने गरेको स्थानीय दिपेन्द्र बुढाथोकीले बताउनुभयो। वैशाख जेठमा धुलोले गर्दा सास्ती हुने समस्या रहेको उहाँले बताउनुभयो। समयमै काम नसक्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। सडक हिलाम्मे भएकाले 2 घण्टा एकै ठाउँमा गाडी फसेको यात्रु टेकबहादुर राणाले बताउनुभयो। 2 दिन लगातार परेको वर्षाका कारण सल्ली बजार चौरजहारी सडक मात्र नभई जिल्लाभरका ग्रामीण सडकको अवस्था बिग्रिएको छ। सडक हिलाम्मे भएका कारण दर्जन बढी ठाउँमा गाडी चल्न नसकेको स्थानीयको भनाइ छ। गाडी नचल्दा स्थानीय बासिन्दालाई घण्टौं हिँडेर आउजाउ गर्नुपर्ने बाध्यता छ। मुगु जिल्लाको 4 स्थानीय तहमध्ये उच्च पहाडी क्षेत्रमा अवस्थित मुगुम कर्मारोङ गाउँपालिकामा हिमपातले गर्दा विकास निर्माणको काम प्रभावित बनेको छ। मुगु, डोल्फु, चितै, किर्मी, ताखा, खारी लगायतका बस्तीमा हिउँले ढाकेपछि गाउँपालिका र अन्य निकायबाट सञ्चालन हुने विकास निर्माणका काम अवरुद्ध भएका छन्। बाक्लो हिउँले जमिन नछोड्दासम्म बाटो, खानेपानी, मठ मन्दिर निर्माण, भवन निर्माण, पुल लगायतका योजना सञ्चालन गर्न कठिनाई भएको छ। भारी हिमपातका कारण निर्माण कार्य अवरुद्ध भएको गाउँपालिकाका प्रमुख छिरिङ क्याप्ने लामाले बताउनुभयो। माथिल्लो बस्ती मुगु, चितै, डोल्फु, किमरी गाउँ बस्तीमा फागुन अन्तिमसम्म पनि विकास निर्माण अघि बढाउन मुस्किल हुने उहाँको भनाइ छ। हिउँले असर नगर्ने तल्लो बस्ती छाइल, माग्री, पापु लगायतका स्थानमा विकास निर्माणका काम भइरहेको र माथिल्ला बस्तीमा हिउँले रोकिएको सब इन्जिनियर सरोज केसीले जानकारी दिनुभयो। हिमपातले गर्दा मुगुम कर्मारोङ गाउँपालिकाको किमरी गाउँका 19 घर परिवार आगलागी पीडितको घर पुनर्निर्माण कार्य समेत रोकिएको छ। मानवाधिकार तथा वातावरण वर्ष केन्द्रले घर निर्माण कार्य सुरु गरेको भए पनि हिउँले गर्दा काम अवरुद्ध बनेको छ। चिसोका कारण त्यस क्षेत्रका विद्यालय वर्ष दिनमा 2 महिना बन्द हुने गर्दछन्। हिउँदको समयमा मुगुम कर्मारोङ गाउँपालिकामा अत्याधिक हिमपात हुने र चिसोले जनजीवन प्रभावित हुने भएकाले त्यस क्षेत्रका विद्यालयमा रहेका विद्यालयमा हिउँदे बिदा दिएको छ। छायानाथ रारा नगरपालिका, खत्यार र सोरु गाउँपालिकाका सबै विद्यालयमा वर्षदिन हुने गरे पनि मुगुम कर्मारोङ गाउँपालिकामा अत्याधिक चिसोका कारण हिउँदे बिदा हुने गरेको जिल्ला शिक्षा समन्वय इकाइले बताएको छ। चिसोका कारण त्यस क्षेत्रका विद्यालयमा पुस 15 गतेदेखि फागुन 15 गतेसम्म विद्यालय बन्द हुने गरेका मुगुम कर्मारोङ गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका शिक्षा अधिकृत सुभाष राउलले जानकारी दिनुभयो। उहाँका अनुसार मुगुम कर्मारोङ गाउँपालिकामा रहेका विद्यालयमा माथिल्लो क्षेत्रमा हिउँदे बिदा भएको भए पनि तल्लो क्षेत्रमा रहेका विद्यालय सञ्चालनमा रहेको बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। गाउँपालिका राष्ट्रिय महासंघ कर्णाली प्रदेशको प्रथम प्रदेश अधिवेशन सम्पन्न। तीनै तहका सरकारबीच समन्वय र सहकार्य गर्नुपर्नेमा जोड। एमनेस्टी तथा मानवाधिकार विषयक एकदिने अनुशिक्षण कार्यक्रम सम्पन्न। मुलुकमा स्थायी शान्तिको वातावरण स्थापित गर्न सम्पूर्ण मानवको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा जोड। सल्यानमा लगातारको वर्षाले सडक हिलाम्मे भएपछि आवजातमा यात्रुलाई शास्ति। ठेकेदारको व्यवस्थाले सडक हिलाम्मे हुँदा शास्ति भोग्नु परेको स्थानीयको गुनासो। हिमपातका कारणले मुगुमा विद्यालय पठन पाठन र विकास निर्माणको काम प्रभावित बन्दै लगातार हिमपातले विकास निर्माणको काम रोकिएको सब इन्जिनियर केसीको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।